नमस्ते त अलि जाँगर लाएर फर्काइदिनुहोस् कि हजुर सबैजनालाई त नमस्ते लेखनाथ। पछाडि सुन्निया छैन, बस्ने दिदीबहिनीहरू सुन्नु भएको छैन र? नमस्ते हे। ओके, धेरै धेरै नबोलिकन म गीतै गाउन आएको, गीतै गाउन रहर मान्छु। यहाँहरू नाचौँ नाचौँ भइराख्नु भएको छ। मेरो सौभाग्य सधैँ आउन पाइरहन्छु यो लेखनाथमा। यहाँलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै सुरुमा पुरानै गीत गाउँछु म। केही पहिला पहिला तपाईँले सुनेका गीत गाउँछु, केही यही वर्ष मलाई मेरा चलेका गीतहरू गाउँछु। सुरुमा कहाँ गयो जुरेली किन गीत गाउँदैनौ, यति हो हल्ला गाउन पनि आउँछ। ए कहाँ गयो जुरेली, ए तिम्रो जति माया त लालुमै। यति भएपछि भयो मलाई। ल रमाइलो गरौँ, टिका बजाइदिनु होला ईश्वर दाई। सबैजना पछाडिमा सुन्नु भएको छ नि होइन त? अब त बस्ने दिदी बहिनी उठेर अब ज्यान तताएर घर जाने पनि बेला भइसक्यो। नाइ नाइ नाइ, लालुमै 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 दाइ। अब त बस्ने दिदी बहिनीहरू ज्यान कुचिया छ, अब त उठेर नाचेर ज्यान तताएर घर जाने बेला भयो नि त। अब त खै त हात माथि देखिने सबैजनाले। पिरतीले सताएर लुम्की हाँसौँ हो कि होइन? खै त ताली त बज्दै बजेन, लेखनाथमा यस्तो ताली त बज्दै बजेन। ल है, मेरो माया झलमल यतातिर के भइरहेछ? आउँदो रहेछ भमराको आशा, हो कि होइन? फुललाई पनि लाउँदो रहेछ भमराको आशा, ए मेरै मनको माझेरीमा बसे हुन्थ्यो बासा।
कहाँ गयो जुरेली किन गीत गाउँदैन? तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन?
Thank you मेरो बहिनी, जे जे गरे पनि मेरो बहिनी हो। बहिनीले दाइलाई साथ दियो। एकचोटि रमाइलो लाग्ने हल्ला सुनौँ त ल, हल्ला हल्ला यस्तो हल्ला। अब हजुर भाइ, मेरा भाइ, मेरो एकलौटी भाइ, तिमीलाई पोखरा आउँदा कसैलाई सबैभन्दा भेट्छु नि यही भाइलाई भेट्छु, त्यही भएर आफ्नै सौतानी भाइ जस्तो लाग्छ मलाई। यो वर्ष बिहा गरिदिन्छु भाइ, फेरि नमान तिम्रो। अब पनि अर्को गीत, हमाली गाईलाई। यति दुःख गर्दा नेत्र दाइ किन रिसाएको र भन्छु होइन नि? ए खै त कतिजनाले सुन्नु भएको छ माली गाईलाई बाटेको? हात माथि गराउँदा सँगै काम है त। हमाली गाईलाई सबैजना दिदीबहिनी, मैले भने अब घाम अस्तायो, अब जाडो च्याप्छ, जाडो र पिर भनेको जति माने त्यति हुन्छ। अब त जाडो मान्न हुन्न के, बहस पाएर थपक्क बसेको हुन्छ त दिदी। खै त खै, खै त खै सबैले। कहाँको साइनो कहाँको जिन्दगीको मूलबाटै छोडी हो कि होइन?
हो कि होइन? भूमिका सबैले बस्ने दिदीलाई ताली बजाइदियो, अलि हौसला दिनु त हो। अब सबैले अब अर्को गीत लाउँछ, माया नलाउने होइन नि। दाइ पेनड्राइभ चलिरहेको छ। ओके। औलैमा जुनेली बुट्टा लाइर माया न यता न उता। ल है लगा, अलिक फास्ट गाउनु पर्यो। यो वर्ष यहाँले अत्याधिक रुचाइदिएको हाम्रो यो गीत लगाइदिनुहोस् त। केही भएको छैन छोरी, मम्मी खै। अरे त्योभन्दा नेक्स्ट दाइ अब औँलैमा लगाइदिनु न पेनड्राइभबाट। ताली त पुग्दै पुगेन बस्ने दिदीबहिनीहरू, पछाडि के भइरहेछ, हात त हटाइदिनु। एकछिन आयो हरायो सर्लग, ऐसा माया फिलिङ झैँ झलक। एकछिन आयो हरायो सर्लग, औलैमा जुनेली बुट्टा बाहिर माया न यता न उस। खै त औलैमा जुनेली बुट्टा बाहिर माया न यता न उता, बाहिर माया न यता। हो कि होइन त हो? औलैमा जुनेली बुट्टा बाहिर माया न यता न। सबैले सबैले। औलैमा जुनेली बुट्टा बाहिर माया न यता न उता, बाहिर माया न यता न उता। Thank you, thank you. अब दाइ हुन त यो दसैँको गीत हो, तैपनि यहाँहरूले धेरै सुन्नु भएको छ। ए गाउँै रमाइलो देशै रमाइलो, लेखनाथ आउँदा मनमा पिर भए नि। ओके। अन्त बाबुआमाले छोरछोरी हराउँथे यस्ता मेला, यहाँ छोरी यो नानीले आमा हराइन्। यति दुःख गरेर जन्माएको, यति दुःख गरेर हुर्काएको छोरी यसरी नछोडौँ न हजुर, एक दिन मेला महोत्सवमा आएर रमाइलो गऱ्यो भन्दैमा बुढेसकालमा पार्ने यही नै छोरीले हो। कसलाई सस्तो भयो त यति प्यारी यति राम्री छोरी, बा कति बदमास यहाँ त मेरो छोरी पनि हात उठाएका।
नाम के हो छोरी? हजुर, मम्मीको नाम के हो? कुला फुपू कता हो छोरी? नाति तिम्रो म फुपू यहीँ आउनुहुन्छ, नत्र पनि तिम्रो घर हामी अब नेत्र पानी हजुरबाले पुर्याइदिनुहुन्छ। ओके, गाउँ रमाइलो लगाइदिनु ल। भूमिका गिरीलाई पनि एउटा माइक दिनु नि त, यिनलाई गाएर डोज पिया। ओहो, आज भन्यो भोलि भन्यो रहेछ जीवन जाने, जति हेऱ्यो उति राम्रा लेखनाथका नानी, गाउँ रमाइलो। आज भन्यो भोलि भन्यो भन्दै जीवन जाने, जति हेऱ्यो उति राम्रा लेखनाथका नानी, गाउँ हो कि होइन हो? धेरै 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 धन्यवाद यहाँहरूलाई। कस्तो लाग्यो? एकचोटि रमाइलो लाग्ने भने हल्ला सुनौँ न हजुर। हामीले माग्नु त यति त हो नि। भनेपछि अगाडि बस्ने मात्रै रमाइलो लाग्यो, पछाडि बस्ने लागेन होइन त? रमाइलो लाग्यो भने एकचोटि क्यामेराम्यान साथीहरू, पत्रकार साथीहरू, लेखनाथको यो लेख महोत्सवको पनि महोत्सव, यसै महोत्सवको महोत्सव भएको होइन, यहाँहरू जस्ता असल मान्छेहरूले अहोरात्र खटेर 21औं वर्षसम्म यहाँहरूले माया गर्दै महोत्सवको महोत्सव भएको। एकचोटि मिल्छ भने महोत्सवको लागि अनि शिव हमालको लागि एकचोटि ताली बजाइदिनु। अनि ल हो, नमस्कार। विशेष गरी म त दोहोरी गाउन मन पराउने मान्छे, आज दोहोरीका माहिर नेत्र दाइले त्यसै दोहोरी नगाइकन मलाई बिदा गर्नेवाला हुनुहुन्न। आज मेला आएको गोरुलाई चाहिँ आज दाउनुपर्छ, जोतिनुपर्छ, मलाई थाहा छ।
छैन।
त्यस कारणले मेरा अफिसियल गीतहरू यहाँहरूलाई जति गाए पनि यहाँहरूको माया, यहाँहरूको भाग्यले आज 25 वर्ष म यो क्षेत्रमा लागिरहेको छु। करिब करिब 15 वर्ष त लेखनाथ महोत्सव आइयो होइन दाइ?
मजाले।
दाइको यति गुण छ, अझै 15 वर्ष आउनु भयो भने त्यसपछि आश गर्दिनँ दाइ, होइन भन्दै अब चाहिँ मसँग सपना रोका दिदी, गाहा दिदी, त्यसै गरी नबिना, भूमिका लगायत धेरैजना हुनुहुन्छ, शिवहरि सर, त्यस्तै परशुराम सर, राजनजी, यहाँहरू पनि हुनुहुन्छ। अब यसपछि दोहोरी जानेछौँ, दोहोरी गाउनेछौँ, कतै नजाने ल है त।
कति राम्रा सिर्जना गर्नुहुन्छ हजुरले, कतै देखिँदैन खोट। कति राम्रा सिर्जना गर्नुहुन्छ हजुरले, कतै देखिँदैन खोट। आज कति सुहाएको फेरि दौरा सुरुवाल कोट। यत्रो भेर तपाईँलाई नछाउने शिव हमाललाई एकचोटि तालीले दिनुहुन्छ कि भोट? तालीबाटै दिइदिनुहोस् भोट। यति भएपछि कलाकारलाई पर्दैन चोट।
दाइ हजुरकै भाषामा धन्यवाद भनिदिउँ।
भन्नुहोस्।
निम्ता पायो घरकी बुढी आइपिएस छाडी, कतै पनि नसकिने माया प्रेम बाँडी। यो साल त बोलाउनु भयो, अर्कोचोटि बोलाइदिनु ल आदरणीय दाइ नेत्र पाँडे।
जय जय होस् मेरो भाइ, धेरै धेरै धन्यवाद छ। अब भने हामी अर्को।